हजुर सर, हजुर सबै ठिक छ सर।
एनएसको त्यो टप काटेर त्यो उता त्यस्तो हुँदैन होला नि त।
होइन सर, म गएर बनाइहाल्छु सर,
धेरै हान्ने टपहरू, त्यो टपहरूलाई।
उकाइदिन्छु सर सबै। Set. So hello and नमस्ते everyone, hope you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। So new day new vlog guys होइन। सो टक्कसँग आज चाहिँ लगभग म कहाँ जान आँटेको भन्दाखेरि आज चाहिँ लगभग भक्तपुर पुग्नुपर्ने काम छ। लाइक आज चाहिँ के प्रब्लम आइदियो भनेदेखि आइफोनको हुन्छ नि जुन त्यो अब हुन्छ सिम सेटिङ प्रब्लमहरू चाहिँ बिग्रिरहेको रहेछ। लाइक हिजो अपडेट गराएको थिएँ, आइफोनमा अपडेट आएर रहेछ, मैले अपडेट गरेको, अपडेट गरेपछि चाहिँ के भन्यो भने सेलुलर डाटा फेल कि के भनेर भन्यो। अनि त्यसको कारणले आइफोनमा सिम चाहिँ सपोर्ट गरेन होइन। लगभग किनेको एक महिना नहुँदाखेरि आइफोनमा चाहिँ अलिअलि प्रब्लम आइरहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब लाइक आइफोनको अब अस्ति जहाँबाट किनेको त्यो ठाउँ लाने अनि आइफोन फिर्ता गरिदिने, नभएदेखि अब अर्को आइफोन अपडेट गर्छु म होइन। योभन्दा अब लाइक 13 किन्छु होला, नभए अहिले म गएर 13 प्रो म्याक्स किन्छु, नभएदेखि अब यही फिर्ता गरेर अब पैसा माग्छु होइन, कि नभए त्यो ठाउँबाट नकिन्ने। लाइक हुन्छ नि आइफोनमा सानो सानो प्रब्लमहरू आइरह्यो भने त अहिलेदेखि नै आउनु थाल्यो भने किनेको होइन, अब पछि पछि झन् ठुल्ठुलो प्रब्लम आइदिन्छ नि त। अनि यो फोन चाहिँ अब फिर्ता गरेर अहिले जुन भ्लग गरेर आएको त्यो आइफोन चाहिँ फिर्ता गरेर अब लाइक नयाँ आइफोन लिन्छु होला म गएर। अब के हुन्छ हेरौँ, त्यहीँ गएर थाहा हुन्छ। अब यो सानै प्रब्लम हो अब, अथवा मलाई नआएर अब सेटिङ बिग्रेको प्रब्लम हो भने चाहिँ फिर्ता गर्दिनँ। अनि त्यसपछि अलिकति ठुलै प्रब्लम हो भने चाहिँ लाइक फिर्ता गरेर पैसा फिर्ता लिएर अन्य ठाउँबाट म आइफोन किन्छु होला। मलाई त्यो मन पनि परेन कि अब चित्त नबुझेपछि किन राखिरहने होइन, यत्रो पैसा खर्च गरेपछि त खर्च गरे अनुसार अब पाउनु पऱ्यो नि त होइन सेटिस्फ्याक्सन। अनि त्यो चाहिँ मैले पाएन। अनि त्यो कारणले गर्दा अहिले चाहिँ म फिर्ता गर्नु जान आँटेको आइफोन होइन। अब भक्तपुर जाने सुरुमा आज भक्तपुर छिर्ने, भक्तपुर छिरेर लाइक अब त्यहाँसम्म पुगेपछि जुस पनि टेस्ट गर्नु परिहाल्यो, त्यहाँ जाउँ भक्तपुर पनि छिरौँ। अनि त्यसपछि त्यही हो आजको भ्लग चाहिँ त्यही नर्मल टाइपकै बन्नेवालामा छ। सो त्यही हो गाइज, अब एकैचोटि बाइकमा भेटौँ। सो भक्तपुर जाने आज चाहिँ अब भक्तपुरमा त्यही मोबाइलको मात्रै काम भन्दैन, अब भक्तपुर गइसकेपछि जुस पनि खाउँ अनि त्यही भनेर चाहिँ आज निस्किन आँटिरहेको छ होइन। अब त्यहाँ भक्तपुरको घुमौँ एक दुई सड, अब भक्तपुर नआए नि धेरै दिन भयो नि त, अनि भ्लग पनि बन्छ भनेर चाहिँ बनाइरहेको छु। सो त्यही हो गाइज, अब एकैचोटि बाइकमै भेटौँ है त। सो टक्क गेट खोलौँ, दिउँसो त निस्किनै सकिन्न यार, यस्तो घाम छ। किनभने आज छिटै जानुपर्ने काम छ, मोबाइल बनाउनु पर्ने छ नि त। बाइक पनि हेर्नु सक्नु जस्तो फोहोर क्या, पानी परेर पुरै फोहोर भएको छ बाइक। Let's go, आज भक्तपुर हाइवेको राइड। हाम्रो घरको छिमेकी पुलिस, छिरिङ भ्लग्सको एरियातिर छ पुलिस सुलिसहरू, हवलदार सवलदार होइन, हवलदार नभन्नु फेरि मार्ला। सो बाइक वास गरौँ सुरुमा, यस्तो फोहोर बाइक लगेर के जानु है, बिल्ला हुन्छ क्या त्यहाँ मान्छेहरूले के सोध्छ यार, फेरि ढिलो हुन्छ होला। Right, this is call the power. ओ मागु कस्तो दामी फुल फुलेको यार, कस्तो क्लिन देखायो क्या इन्भाइरोमेन्ट, यसले गर्दा क्या, रुखहरूले गर्दा क्या। ल बादर सादर पनि आउनु थालेछ रोडतिर। जेब्रा क्रसिङ, स्लो डाउन। हात त बहुत कालो भएछ रे। हो यो एयरपोर्ट साइडतिर झन् कस्तो बल फुल फुलेको यार, पुरै सिनको मजा लिए नि हुन्छ क्या। यो हो नि त यार मामफुली, कस्तो छ त सिन केटा हो, ए कस्तो छ त सिन। हाई गरिदिनु, हाई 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 गरिदिनु। खै त मलाई त गरेन त, मलाई त हाई नगरिदिएर, ट्राफिक दिदीले हाई पनि नगरिदिएर मलाई, सबलाई हाई गरेँ, यस्तो यता आइज आइज भन्छ, मलाई चाहिँ किन आइज भनेन। ओइ कस्तो बतेर आएको मामफुलीहरू। सो पेट्रोल पनि हालियो, अब जाऊँ। पेट्रोल हालेपछि त मेरो बाइक फेरि स्मुथ कुदिहाल्छ नि होइन, पेट्रोल नभएर पो हो त बाइकमा। लेडी राइडर रहेछ नि त अगाडि। तर मलाई केटीहरूले बाइक चलाएको लास्ट मनपर्छ यार, त्यत्तिकै मन किन हो किन यत्तिकै यसै मनपर्छ मलाई। केटी भने होइन चलाएको स्टाइल चाहिँ भने क्या, रेस हान्ने मात्रै लेडी राइडरसँग, रेसै खेल्दैन लेडी राइडरहरू, एनएस भर्सेस एनएस। चल पल, भर्खर पेट्रोल हालेपछि अलिअलि सघाउनु त पऱ्यो, फेरि सकेन भने त तनाव हुन्छ पेट्रोल होइन। थु थु थु, मुखमा के छिर्छ यार भ्लग गर्दा जसले पनि। अब यहाँ स्पिड हान्नु पाउन्न। नेपालको एउटा मात्रै यस्तै हाइवे होला क्या, यही मात्रै ठुलो हाइवे होला जसमा चाहिँ लिमिट भनेको 50 होला क्या स्पिड लिमिट, अरू सबै हाइवेमा अलिकति बढी नै हान्नु पाइन्छ नि त। डी राइडर मेरो साइडमा हे। दिदी कति हो पानीको? अनि लिनु लिनु 5 सय बहिनीले। पानीको जरुरत थिएन त्यो नि किन्दै क्या, अब हुन्छ नि त्यत्तिकै मलाई पैसा दिनु मजा लाग्दैन क्या मान्छेहरूलाई, उनीहरूलाई पनि लिनु रमाइलो लाग्दैन नि त। यस्तो कारमा चढ्नेहरूले लिँदैन यार मामफुली। क्या खुसी भएको क्या 5 रुपियाँ दिएर, त्यो 5 रुपियाँ नि वेस्ट भइहाल्थ्यो होइन। मैले के के कुरामा जे होस् यस्तो गरेर अर्काको ह्याप्पिनेस एउटा लिनु पाएँ खुसी लाग्छ। अपुन लेडी राइडरको साथ रेस गरेका, अब लेडी राइडरहरूलाई फलो गर्दै जाने क्या। हामी ठुल्ठुलो होटेलमा लाइक पैसा धेरै खर्च गरिदिन्छौँ क्या होइन, तर हामी यस्तो सानसानो मान्छेहरूलाई सहयोग गर्दैनौँ क्या, सानसानो मान्छेहरूबाट केही किन्दैनौँ क्या होइन। जुन चाहिँ गरिबहरू छ उनीहरूलाई सहयोग चाहिन्छ नि त, अनि त्योबाट किन्दैनौँ भने अझै पनि ह्युमेनिटी एन्ड त्यान भनेर भन्छ क्या। अनि सेयर हान्नु भन्छ पोस्ट, अनि रियल लाइफमा लागु गर्नु पऱ्यो है केटाहरूले यार, केटाकेटी जो पनि हो लागु गर्नु पऱ्यो क्या रियल लाइफमा पनि। अनि मलाई लास्ट नरमाइलो लाग्छ क्या यो कुराले चाहिँ। सोसियल मिडियाको लाइफ भइसक्यो अब जिन्दगी नै जस्तो लागिसक्यो क्या मलाई। हो म पनि एउटा सोसियल मिडियामा प्लेटफर्ममा काम गर्ने मान्छे हो होइन, अब ठुलो युट्युबर नभए पनि सानोतिनो होइन, तर सही यार मा कसम मलाई बवाल लाग्छ भने केटीहरूले बाइक चलाएको, त्यही पनि एनएस क्या मेरो फेरि फेभरेट बाइक। केटीहरूले प्रायः चलाउनु भनेको डुक क्रस फायरहरू चलाउँछ नि त, एनएसहरू चलाएको मैले त्यति देखाएको छैन क्या। रेस सुरु, रेस सुरु, रेस सुरु। त्यहाँ फेरि चेकिङमा बसिरह होला माको नि, डर पो लाग्यो यार चलाउने। हाइवेमा आएकै कुदाउनुलाई, अनि यति नै कुदाएन भने त के मजा भयो केटा हो। यो ठाउँ आयो कि मलाई त्यत्तिकै हाँस उठ्छ गाइस यार, उयो घर देखेर हाँस उठ्छ क्या मलाई। त्यो अगाडिको जुन बिल्डिङ घर छ नि हो त्यो घर देखेर क्या। 22 तले धरारा बनेर सकिसक्यो, यो कति तले हो, यो 22 तले नि छैन होला यो त। अनि 22 तले धरारा बनेर सकिसक्यो, यो घर अझै किन बनेन? कि मेरो नाममा घर पास गर्दै नि हुन्थ्यो, हामी जस्तो गरिबहरूको नाममा है, गरिबका दुवा लागेका साहबजी भनेर भन्नुहुन्थ्यो नि त। हाइवेमा कुदाउनु छुट्टै मजा छ तर यार, छुट्टै फिलिङ्स आउँछ क्या आनन्दको। हेर्नु न ल, यो साइड साइडमा किन प्लान्टहरू रोपिन्छ भनेर भन्छ नि, ठ्याक्क यो डिभाइडरको त्यो बिचमा हाइवेको प्रायः जस्तो ठाउँमा यो चाहिँ मान्छेहरूलाई किनभने एक्सिडेन्ट रेट होइन कम गर्नुको लागि राखेको क्या यो बिरुवाहरू चाहिँ। अब यो र एक्सिडेन्टमा के सम्बन्ध छ भनेर सम्झिनुहुन्छ होला तपाईँहरूले। कस्तो हुन्छ भन्दाखेरि लाइक बेलुकाको टाइममा उताबाट आउने बत्ती हुन्छ नि, गाडीले बत्ती हुन्छ नि, सिधै आँखामा हानिदिन्छ क्या यताबाट जाने मान्छेको, अनि आँखा तिरमिर हुन्छ, अनि गएर एक्सिडेन्ट नपरोस् भनेर चाहिँ यो प्लान्टहरू राखेको हुन्छ क्या। मान्छेहरूले त सफा देख्नको लागि निट एन्ड टाइडी भनेर भन्छ, त्यो पनि एउटा होला पोइन्ट होइन, तर मेन पोइन्ट भनेर चाहिँ त्यो हो क्या हाइवेमा हुनुको मेन रिजन भनेको। जानु जानु बाजे, कहाँबाट कट्नु भयो बाजे फेरि बिचरा यार, भनिदिनु पर्ने सिकाइदिनु पर्ने रहेछ हामीले चाहिँ सिकाउने हो नि होइन, बिचराहरूलाई थाहा हुन्न। सो एउटा अनि कुरा के सेयर गर्नु थियो भने फाइनली मैले मेरो युट्युब च्यानलमा चाहिँ 200 प्लस भिडियो अपलोड भइसकेको छ आजसम्म है। आज अपलोड गरेपछि ठ्याक्कै 200वटा भिडियो पुगिन्छ। यहाँदेखि छिर्नु मिल्दैन क्या, एकतर्फी मात्रै भनेको छ ए मिल्छ। अपुन जता जाएगा उधरी रास्ता बन जाएगा, अहिले ट्राफिकले पनि त्यही भन्छ, अपुन जता जाएगा उधरी चिट खाएगा भनेर होला। फेरि घाम पानी घाम पानी स्यालको बिहे, ए हो क्या 5 तला, 1 तला 2 तला 3 तला 4 तला 5 तला, ए रहेछ 5 तला मन्दिर भने ठिकै भयो यहाँ आएर पनि, तर बवाल क्या। सो हेर्नु सक्नुहुन्छ एउटा कला संस्कृतिले भरेको ठाउँ भक्तपुर दरबार स्क्वायर, तर लास्ट दामी छ क्या ठाउँ, हेर्नु सक्नुहुन्छ क्या पुरै क्या कडिक छ नि त कडिक ठाउँ। यताबाट त बाटो पनि थाहा छैन मलाई, अब फर्किन्छु म यहाँदेखिबाट। सो यही देखाउन आएको म तपाईँहरूलाई, भूकम्पले असर गरेको हेर, मामपाक्का घुमाए घुमाए पेट्रोल नास। खैरेहरू हेर्नु सक्नुहुन्छ यहाँ रहेछ नि त ओर्जी स्वाद त होइन, टेस्ट हानिदिउँ। दाइ जुजु छ, जुजु अँ सानोमा let's test.
A few moments later.
दिमाग खराब आज के प्लान गरेर के प्लान भयो यार, छ्या क्या हेरिदिएको। सो आज दही खाने प्लान पनि क्यान्सल भयो, सबै फेल भयो क्या आज। त्यो अनि त्यहाँ मोबाइलमै लगभग 1.5 घन्टा 2 घन्टा टाइम लस भयो क्या। अनि अब फर्किनु पऱ्यो नि त, माथि गएको फेरि त्यो बुढाले नि दही लिनु गएको मान्छे गायब भइदिएर क्या। अब आज नखा भनेर रहेछ क्या मलाई। अब जाने बाइक साइक वास गर्नु जाउँ, अब बाइक वास हान्ने होइन, बाटो कहाँ हो कहाँमा कसम। त्यो दाइले चलाएर फोनै उठाएर ल्याइदिएको हो क्या। 11 यहाँ हेर्न सक्नुहुन्छ 11, यो चाहिँ 11 हो है। 12 चाहिँ मेरो त्यहाँ छोडिरहेछ। यस्तो स्क्रिनहरू क्र्याक क्र्याक के के हो, तर त्यस्तो पुरानो होइन, मेरो क्यामेराको लागि मात्रै हो नि त, अहिले भ्लग गर्नुलाई चाहिन्छ भनेर चाहिँ 11 लिएर आइदिएको त्यो दाइले चलाउने मोबाइल। यहाँ सबै मेरो आइडिया हानेको छ क्या सबै अहिले। अब भरे भोलिसम्म बनेन भने लफडा हुन्छ, लफडा छिरिङ भ्लग्सले लफडा गर्छ। सबै चाहिँ फर्कियो है गाइज। अब बाइक धुनु जाने सिधै। अब ठ्याक्कै यहाँ माथिबाट चेकिङ छ कि छैन अब हेरौँ है। यहाँ माथिबाट चेकिङ हुन्छ, अब त्यहाँ कतिजनाले चिट खान्छ हेरौँ ल। 100 एकजना न एकजना त 100 पर्छ होइन, अब कतिजना पर्छ आज हेरौँ है। एकचोटिमा कसम मैले यहाँदेखि यस्तो बताएर लगेको थिएँ होइन, यस्तो स्पिड हानेर लगेको, ठ्याक्क अगाडि स्पिड चेकिङ रहेछ होइन। ठ्याक्क मलाई देख्यो तिनीहरूले, अनि ठ्याक्क रोक्नु खोजिरहेको थियो, म यताबाट स्वाइट त्यस्तो छलेर गइदिएँ ट्राफिकबाट है। त्यो बेला त मुठी क्या मुखमा आइदिएर क्या। अनि त्यो अगाडिपट्टि गएको, अगाडिपट्टि ठ्याक्कै समातिदिएर क्या। फेरि यो चोकेपछि ट्राफिक हुन्छ नि त, उनीहरूको त सब हुँदो रहेछ क्या। यहाँदेखि उता भन्दो रहेछ, त्यहाँदेखि ठ्याक्क उता जाम थियो, अनि जाममा ठ्याक्कै समातिदिएर क्या। यहाँ आएर थर्काएर कति हजारको चिट हान्यो, प्लस अनि के के गरेर झन्नै ल्याङ ल्याङ गरिरहेको थियो। मलाई त चिट खानु मन छैन, म त बिस्तारो हान्ने हो। ए त्यहाँ रहेछ चेकिङ, देखिसकेँ मैले चेकिङ। अपुन त स्लो जाएगा, अपुन त स्लो जाएगा, अपुन त 10 के स्पिड में जाएगा, अपुन त 10 के स्पिड में जाएगा, अपुन का समातेका त अपुन लफडा करेगा। हजुर सर, हजुर सबै ठिक छ सर।
अनि एनएसको त्यो टप काटेर त्यो उता त्यस्तो हुँदैन होला नि त।
होइन सर, म गएर बनाइहाल्छु सर, बनाइहाल्छु, गएर बनाइहाल्छु सर,
त्यो गर्नु पर्छ नि त तपाईँहरूले, स्टिकर धेरै हाल्ने, टपहरू त्यो टपहरूलाई चाहिँ काटेर अर्को तल टाँस्ने है।
उकाइदिन्छु सर सबै। हुन्छ सर, म उकाइदिन्छु सर गएर। अर्को पालि यही बाटो हिँड्दाखेरि तपाईँले त्यस्तो देख्नुहुन्न।
कुन ब्लकको तपाईँ?
हजुर, म छिरिङ ब्लग्स छ सर, छिरिङ ब्लग्स।
छिरिङ टप चाहिँ फेरि
हजुर, म सर भोलि यो बाटो हिँड्दा तपाईँले त्यस्तो देख्नुहुन्न। हजुर है सर, सरी। चेट। सो अलराइट गाइज, टक्कसँग अहिले चाहिँ बाइक वास गर्नु जान आँटेको छु। टक्क माथि कामसाम सबै सकाएर आएँ, बाइक वास गर्न जाउँ। यसरी वास हुँदैछ, कस्तो लागिरहेछ बाइक वास गर्दा? मनै आनन्द हुन्छ होइन? तर मैले आज यो फोनबाट गरेँ, यसबाट क्वालिटी राम्रो आएको छैन होला, त्यसको लागि don't mind. अब नेक्स्ट फोन भोलि आउँछ, त्यसपछि एउटा बबाल बबाल क्वालिटी आइहाल्छ। सो त्यही हो, अब बाइक साइक धुम अनि भेट्नुपर्छ फेरि।